फराकिलो सडक, व्यवस्थित पेटी, ढल, सडक बत्ती अनि फुलेका फूलहरूले सौन्दर्यीकरण गरिएको हेर्दा लाग्छ यो कुनै विकसित सहर हो। तर यो ठाउँको कथा बेग्लै छ। आदरणीय दर्शकवृन्द, नमस्कार। म विकास शिवाकोटी। आज हामी मोरङको पुरानो सदरमुकाम रङ्गेलीको इतिहास र वर्तमानलाई निहाल्नेछौँ यो श्रव्य सामग्री अन्तर्गत। रङ्गेली 7मा रहेको सनग्लोरी स्कुल परिसरमा रहेको यो शिव मन्दिर सम्भवतः यहाँको पुरानो मन्दिर मध्येमा पर्छ। तर भग्नावशेष बन्दै गरेको यो मन्दिरले रङ्गेलीको स्वर्णिम इतिहास बोक्न नसकेर ढल्ने अवस्थामा छ। यो मन्दिरसँगै यहाँ कैयन पूर्वाधारहरू थिए भने कोही जीर्णोद्धार भइसके त कोही समयको क्षितिजसँगै विलुप्त भइसके। 7औं शताब्दीदेखि रङ्गेलीको सन्दर्भ इतिहासमा भेटिए पनि पछि आएर इङ वंश, सेन वंश, खेवाङ वंश र खेवाङ वंशका अन्तिम राजा बुद्धकर्ण सेवाङलाई पृथ्वीनारायण शाहले युद्धमा पराजित गरी मोरङलाई नेपालमा गाएको इतिहास छ। यसबेला पूर्वमा मेची खोला, पश्चिममा कोशी खोला बीचको भूभागलाई मोरङ भनिन्थ्यो र मोरङको सदरमुकाम थियो रङ्गेली। मोरङ नेपालको एकीकरणभित्र पर्नु पूर्व मोरङको सदरमुकाम विजयपुर हालको चतारा थियो। विक्रम सम्वत 1946मा राणा प्रधानमन्त्री वीर शमशेरले कालिदास कोइरालालाई प्रथम बडा हाकिम बनाएर रङ्गेली पठाएसँगै यहाँको विकास आरम्भ भएको तथ्यहरूमा भेटिन्छ। यसबेला व्यापारको केन्द्र थियो रङ्गेली। भारतसँग सीमा जोडिएका कारण पूर्वको व्यापारिक केन्द्र बनेको थियो रङ्गेली। विक्रम सम्वत 1970देखि यहाँको चोपडा नाका हुँदै आयात र निर्यात हुने गर्थ्यो। भारतीय रेल भारतको फारबिसगञ्जसम्म सञ्चालनमा आएको थियो। त्यो बेला त्यहाँबाट गोरुगाडामा व्यापारिक सामानहरू आयात हुन्थ्यो र सामान किन्न सीमावर्ती भारतीयहरू मोरङ, झापा, सुनसरीका गाउँहरूबाट व्यापारीहरू रङ्गेली आउने गर्थे। त्यस बेलाको रोनक अर्कै थियो रङ्गेलीको। भारतबाट घराइसी सामानहरू आयात हुन्थ्यो भने यहाँबाट जुट, चामल र तोरीको तेल निर्यात हुने गर्थ्यो। त्यो कामका लागि हजारौं गोरुगाडाहरू प्रयोग हुन्थे। आज पनि त्यस बेला आयात र निर्यातका लागि प्रयोग हुने भारतीय फार्मेसगञ्जको सडकलाई रङ्गेली रोड भनिन्छ। मोरङ त्यसबेला आफैमा अन्नको भण्डार थियो र यो अन्नको संकलनका लागि मोरङ, सुनसरी, झापाका विभिन्न ठाउँहरूमा संकलन केन्द्रहरू राखिएका थिए र त्यहाँ संकलित सामग्री रङ्गेली ल्याइन्थ्यो। त्यसबेला आयात र निर्यातको माध्यम थिए गोरुगाडा। भनिन्छ गोरुगाडा व्यवस्थित गर्न प्रहरी नै परिचालन गरिएको थियो रङ्गेलीमा। त्यसबेला रङ्गेलीमा 1200देखि 1300 परिवार रहेको बताइन्छ। त्यसमा केही पहाडे समुदायका, केही मधेसी समुदायका र 150 जति मारवाडी समुदायका थिए। उनीहरू भारतको राजस्थान, हरियाणा लगायतका ठाउँहरूबाट रङ्गेली आएका थिए। उनीहरू यहाँ धान, चामल, तोरी र जुटको व्यापार गर्थे त कोही किराना पसल गर्थे। विक्रम सम्वत 2035 सालसम्म यहाँ 7वटा राइस मिल र तोरीका मिलहरू थिए। त्यस बेलाका मुख्य व्यापारीहरूमा भगतराम अग्रवाल, हरिराम अग्रवाल, भिखा अग्रवाल, शिवकुमार अग्रवाल, बालचन्द अग्रवाल मुख्य थिए। त्यस समय रङ्गेलीमा दीनदयाल अग्रवाल र बंसी अग्रवालको खादीको कपडा उत्पादन गर्ने ह्यान्डलुम थिए। यहाँबाट उत्पादित हुने खादीका साडी, पछ्यौरा, झल्ला भारती निकासी हुने गर्थ्यो। त्यस बेला रङ्गेलीको चमक र चहलपहल नै बेग्लै थियो, तर यो चमक र चहलपहल धेरै समय रहनेवाला थिएन। त्यति बेलासम्म फार्मेसगञ्जसम्म सञ्चालनमा आएको भारतीय रेल जोगमुनीसम्म विस्तार भइसकेको हुन्छ। भारतीय रेलको विस्तारसँगै एउटा राजनीतिक निर्णय हुन्छ। विक्रम सम्वत 1971 सालमा मोरङको सदरमुकाम रङ्गेलीबाट गोग्रा हालको विराटनगर सार्ने। सायद त्यो व्यापारिक दृष्टिकोणबाट रङ्गेली भन्दा गोग्रा सहज भएको थियो त्यो बेला। तर यो राजनीतिक निर्णय रङ्गेलीका लागि दुखद थियो। त्यसपछिका दिनहरू असहज बन्दै गए। रङ्गेलीमा रहेका सरकारी अड्डा र कार्यालयहरू विराटनगर सर्न थाले त कोही उतै बने। विराटनगरमा भौतिक पूर्वाधार निर्माणले गति लिइरहँदा यता रङ्गेली भने ओह्रालो गतिमा लागिरह्यो। यहाँको व्यापारमा निरन्तर कमी आउन थाल्यो। पूर्वका विभिन्न खाद्य सामग्री संकलन केन्द्रहरूमा संकलित सामग्रीहरू विराटनगर नै जान थाले। असहजताका बीच आफ्नो साख जोगाउन निरन्तर संघर्ष गरिरहेको रङ्गेलीलाई फेरि अर्को राजनीतिक निर्णयले झट्का लाग्छ। राजा महेन्द्रबाट विक्रम सम्वत 2024 सालमा हुलाकी सडकको बदलामा 20 किलोमिटर उत्तरबाट महेन्द्र राजमार्ग निर्माण गर्ने निर्णय हुन्छ। यो निर्णयले रङ्गेलीको व्यापारमा ठूलो असर पर्छ। त्यसपछि यहाँका व्यापारीहरूको पलायन सुरु हुन्छ। कोही विराटनगर, धरान, गौरीगञ्ज त कोही झापा लगायतका ठाउँहरूतिर पलायन हुन्छन्। यिनीहरूको पलायनतासँगै यहाँको व्यापार, रोजगार र रङ्गेलीको रङ र चमक धुमिल बन्छ अनि रङ्गेली एउटा गाउँ पञ्चायत, गाउँ विकास समितिको रूपमा खुम्चिएर रहन पुग्छ। लामो समयको राज्यको उपेक्षा झेलेको तितो अनुभव छ रङ्गेलीसँग। सदरमुकाम सर्नु र महेन्द्र राजमार्गको निर्माणको निर्णय हुनु सँगै अन्यत्र बजार बढ्दै गए। फलस्वरूप यहाँको व्यापार घट्दै गयो र यहाँका व्यापारीहरू बिस्तारै विराटनगर, धरान, भद्रपुर, वीरगञ्ज र काठमाडौँतिर पलायन भएको पुराना व्यापारी भिखमचन्द सरलको बुझाइ छ। उनी सम्झन्छन् त्यो बेला रङ्गेलीलाई अन्नको भण्डारको रूपमा चिनिन्थ्यो। यहाँ प्रशस्त मात्रामा तोरीको उत्पादन हुन्थ्यो र तोरीको तेल भारत निकासी हुन्थ्यो। त्यसबेला राणा प्रधानमन्त्री पद्म शमशेरको नाममा रहेको पद्ममार्ग हुलाकीहरूका लागि छोटो र चल्तीको बाटो थियो। हुलाकीहरू आवत जावत गर्ने भएकोले पछि आएर हुलाकी सडक भन्न थालियो। विक्रम सम्वत 2019 सालतिर राजा महेन्द्र रंगेलीमा रहेको पब्लिक माध्यमिक विद्यालयको छात्रावास शिलान्यास गर्न आएका बेला 22 किलोमिटर पश्चिममा रहेको विराटनगरदेखि रंगेलीसम्म गोरेटो बाटो खनिएको थियो। त्यो सडक आवत जावतको मुख्य माध्यम थियो। त्यसबेला पञ्चायती व्यवस्थाको सुरुवातसँगै रंगेलीको अभिभावकको रूपमा देखा पर्छन् दीनदयाल अग्रवाल। उनको पहलमा रंगेलीमा हस्पिटल, विद्यालय, काली मन्दिर, धर्मशाला, सेनाको ब्यारेक, गौशाला निर्माण भएको देखिन्छ र उनी 2027 सालमा राष्ट्रिय पञ्चायतको सदस्य भएका थिए। दीनदयाल अग्रवालका छोरा कमलेश अग्रवाल सम्झन्छन्, त्यसबेला रंगेलीका अधिकांश घरहरू फुस र जस्ताले छाएका थिए र बिहानै आफ्नो बाबुले सञ्चालन गरेको राइस मिलमा धान बिक्री गर्न आएका व्यापारी र किसानहरूको गोरु गाडाको लामो पंक्ति हुने गरेको र आफूसँग भएको अन्न बिक्री गरेर आफूलाई चाहिने सामग्री खरिद गरेर फर्कने गरेको सम्झन्छन्। लामो समयको गुमनाम यात्रापछि देशमा राजनीतिक परिवर्तन हुन्छ। 2046 सालमा पञ्चायती व्यवस्था ढलेसँगै प्रजातन्त्र प्राप्तिपछि गिरिजाप्रसाद कोइराला यो क्षेत्रको प्रतिनिधि बन्दै देशको प्रधानमन्त्री बन्छन्। त्यसबेला रंगेलीमा केही सुधारका कामहरू हुन्छन्। केही सरकारी कार्यालयहरूको स्थापना, दूरसञ्चारको विस्तार, खानेपानी, रंगेलीमा रहेका कच्ची सडकहरूको स्तर वृद्धिसँगै विराटनगर रंगेली हुँदै उर्लाबारी सडक निर्माण हुन्छ। यो सडकले विराटनगरदेखि रंगेलीसम्म पर्ने खोलाहरूका काठे पुललाई पक्की पुलले विस्थापित गर्छन्। विक्रम सम्वत 2062-63 सालमा राज संस्थाको अन्त्य, गणतन्त्र स्थापना र राज्यको शासकीय स्वरूपको परिवर्तनसँगै रंगेली गाउँ विकास समितिबाट रंगेली नगरपालिकामा परिणत हुन्छ नयाँ भूगोलसँगै। हालको रंगेली नगरपालिका साबिक रंगेली, दरबेसा, बबियाबिर्ता र आमगाछी गाउँ विकास समिति मिलेर बनेको छ। लामो समयको गुमनाम र रंगहीन बनेको रंगेली आज फरक छ। नेपालीमा एउटा भनाइ छ, टुराको पनि दिन आउँछ भने चाहिँ 2072 सालको राजनीतिक परिवर्तनपछि आफूलाई अद्भुत रूपमा परिवर्तन गरेको छ। 10-12 वर्ष अघिको रंगेली र अहिलेको रंगेलीमा ठूलो अन्तर छ। त्यसबेला छोडेर गएका सरकारी कार्यालयहरू स्थापित भएका छन्। मालपोत, नापी, इलाका प्रशासन कार्यालयले यस भेगका सुनबर्सी, रंगेली, रतुवामाई, कानेपोखरी, धम्पालथान गाउँपालिकाका जनतालाई सेवा प्रवाह गरिरहेका छन्। 2046 सालपछि निर्माण सम्पन्न भएको विद्युत वितरण केन्द्रबाट यस भेगका 79% जनता विद्युतको पहुँचमा रहेको रंगेली विद्युत वितरण केन्द्रका प्रमुख बताउँछन्। त्यसबेला रंगेलीमा रहेको मोरङको एकमात्र जिल्ला हस्पिटलको इतिहास पनि रंगेलीसँग मिल्छ। विक्रम सम्वत 2015 सालमा डाक्टर ज्योतिचन्द्र दत्त प्रमुख भएर आएको हस्पिटलको अभिलेखमा भेटिन्छ। सम्भवतः यो हस्पिटल देशकै पुरानो स्वास्थ्य संस्थाहरूमध्येमा पर्छ। जिल्ला हस्पिटलबाट स्थानीय तहमा आएसँगै बितेका 10 वर्षमा यस हस्पिटलले आफ्नो स्वरूप बदलेको छ। स्थानीय तहले सञ्चालन गरेका हस्पिटलमध्ये कोशी प्रदेशको उत्कृष्ट बनेर आफूलाई उभ्याउन सफल भएको छ। 6 जना विशेषज्ञ डाक्टर, 18 जना मेडिकल अफिसर सहित 150 जना जनशक्तिले यो हस्पिटल सञ्चालन गरिरहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बसन्त कुमार शाह बताउँछन्। यस हस्पिटलमा सुनबर्सी, रतुवामाई, कानेपोखरी, धम्पालथान र सीमावर्ती भारतीय नागरिकहरूले दैनिक 500 बढी बिरामी बहिरङ्ग विभागमा आउने गरेको 15 शैय्याको हस्पिटल भए पनि यसले 16 शैय्याको इमर्जेन्सी नै सञ्चालन गरेको छ। 5 शैय्याको आइसियु, ब्लड ब्याङ्क, डायलिसिस सेवा सञ्चालनमा छ भने दूरबीनबाट गरिने शल्यक्रिया चाँडै सञ्चालनमा आउने तयारी रहेको डाक्टर शाह बताउँछन्। यो स्वास्थ्य संस्था इतिहास कालदेखि यस भेगको स्वास्थ्य आवश्यकताको केन्द्रको रूपमा रहेको र आगामी दिनमा नयाँ प्रविधिका साथ यस भेगको स्वास्थ्य आवश्यकता पूर्ति गर्न दृढ रहेको रंगेली हस्पिटल व्यवस्थापन समितिका अध्यक्ष देवमणि कटुवाल बताउँछन्। 2044 सालमा स्थापना भएको जनता क्याम्पस रंगेलीले आफ्नो स्वरूप बदलेको छ। यो जनता क्याम्पस स्थापना हुँदै गर्दा यस क्याम्पसको नामको विषयमा विवाद भएको र तत्कालीन अञ्चलाधीशले युवराज दिपेन्द्रको नाममा राख्न दबाब दिएको क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष गोपाल मानसिंह राजभण्डारी सम्झनुहुन्छ। जनता क्याम्पसलाई यस भेगको उच्च शिक्षा हासिल गर्ने थलोको रूपमा विकास गर्ने लक्ष्यका साथ काम गरिरहेको क्याम्पस प्रमुख सुरेन्द्र बस्नेत बताउनुहुन्छ। त्यस्तै रंगेलीको इतिहास बोकेको 2008 सालमा स्थापना भएको पब्लिक माध्यमिक विद्यालयले पनि आफ्नो पूर्वाधार विकासमा छलाङ मारेको छ। हाल 10+2 सँगै सिटिबिटीको सम्बन्धनमा डिप्लोमा इन इन्जिनियरिङको पढाइ सञ्चालन भइरहेको छ भने अन्य रंगेलीभित्र रहेका विद्यालयहरूले पनि आफ्नो स्वरूप बदलेका छन्। रंगेलीमा मात्र नभएर मोरङकै धार्मिक शक्तिपीठको रूपमा रहेको काली मन्दिर स्थापनाकालदेखि दुई पटक जीर्णोद्धार भइसकेको छ। पछिल्लो पटक यो मन्दिर आकर्षक ढंगबाट स्वरूप परिवर्तन भएसँगै भक्तजनहरूको आकर्षण झन बढेको छ।
विक्रम सम्वत 1970 अघि रंगेलीमा रहेका सरकारी कार्यालयहरूले वर्षमा एकपटक बलि पूजा गरिँदै आएको देवीथान रंगेलीबाट सबै कार्यालय र अड्डाहरू विराटनगर सरेपछि लामो समय गुमनाम बन्यो। धेरै पछि आएर केही धार्मिक अभियन्ताहरूले खोज गरे सँगै आज त्यो देवीथान संसरी माई मन्दिरको नामले प्रसिद्ध छ। यसको प्रसिद्धि यस भेगमा मात्र नभएर देशैभर र छिमेकी राष्ट्र भारतसम्म फैलिएको छ। राजुकुमार शाह उनी रंगेली 7 स्कुल टोलका बासिन्दा हुन्। उनको यो मन्दिर परिसरमा एउटा सानो पसल छ। उनको पसलमा चिया, नास्ता, चटपटे, पानीपुरीको व्यापार गर्छन्। आज उनी अलि बढी हतारमा छन्, किनकि आज शनिबार। शनिबार यस संसरी माई मन्दिरमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्छ। शंकर शाह उनी पनि रंगेली 7 का बासिन्दा हुन्। उनको पनि मन्दिर परिसरमा भक्तजनहरूका लागि प्रसाद सामग्रीको व्यापार गर्छन्। उनीहरू जस्तै 200 बढी परिवारले आफ्नो व्यवसाय सञ्चालन गरेका छन्। यस मन्दिरका व्यवस्थापक पंकज झा बताउँछन्, हप्तामा 7 दिन भिड हुने भए पनि शनिबार यस मन्दिरमा 20,000 सम्म दर्शनार्थी आउने गरेको, 300 बढी बलि पूजा हुने गरेको र यसका लागि मोरङ, झापा, सुनसरीदेखि भारतको बिहार, उत्तर प्रदेश लगायतका ठाउँहरूबाट दैनिक भक्तजनहरू यहाँ आउने गरेको र यस संसरीमाई मन्दिरको उन्नयनमा भूमिका खेलेका अभियन्ता लीला खरेल बताउँछन्। यस मन्दिरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्यका साथ गुरु योजना बनाएर काम भइरहेको र काम अन्तिम चरणमा रहेको बताउँछन् यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सञ्जीव श्रेष्ठ। साँच्चै नै यो मन्दिरप्रतिको आकर्षण लोभलाग्दो छ। सायद राजधानी पछिका शक्तिपीठहरूमध्ये सबैभन्दा बढी दर्शनार्थी आउने मन्दिर मध्ये पर्छ। लामो समयको शून्यतालाई चिर्दै प्रजातन्त्र प्राप्तिपछि एसियाली विकास ब्याङ्क एडीबीको सहयोगमा निर्माण सम्पन्न भएको विराटनगर हुँदै रंगेली उर्लाबारी सडक एक दशक अघि निर्माण सम्पन्न भएसँगै रंगेलीसँगको पहुँच सहज बनेको हो। कुनै बेला छोटो र चल्तीको बाटो हुलाकी सडक कहिले राज्यको प्राथमिकतामा परेन। यसको उदाहरण रंगेलीको तितो इतिहास सबैका अगाडि छ। 2062-63 को राजनीतिक परिवर्तनसँगै राज्यको प्राथमिकतामा पर्यो हुलाकी सडक। यो आयोजना अन्तर्गत महेन्द्र राजमार्गदेखि हुलाकी सडक जोड्ने सहायक राजमार्ग महेन्द्र राजमार्गको कानेपोखरीदेखि रंगेली हुँदै भारतीय सीमानाका चोपडासम्म एक दशक अघि निर्माण सम्पन्न भई सञ्चालनमा छ भने हुलाकी सडक अन्तर्गत रंगेली खण्ड निर्माण सम्पन्न भई केही वर्षदेखि सञ्चालनमा आइसकेको छ भने लामो समयदेखि अलपत्र रहेको रतुवा खोलाको पुल सञ्चालनमा आइसकेको छ। रतुवा पुल सञ्चालनमा आएसँगै मोरङको दक्षिणी भेगका जनताको झापा जिल्लासँगको पहुँच सहज भएको छ। हाल रंगेलीदेखि झापाको गौरीगञ्जसम्मको सार्वजनिक यातायात सञ्चालन भइरहेको छ। 2074 सालमा संघीय सरकारले रंगेलीलाई नयाँ सहर घोषणा गर्यो। यो योजना अन्तर्गत कैयन पूर्वाधार विकासका योजनाहरू निर्माण सम्पन्न भएका छन् भने केही निर्माणाधीन छन्। यो सँगै संघीय सरकारको नगर एकीकृत पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत 23 करोडको लागतमा रंगेलीमा 8 किलोमिटर नाला सहितको सडक निर्माण सम्पन्न भएको छ। रंगेलीको आफ्नो प्रशासनिक भवन बनेको छ। रंगेलीमा रहेको पुरानो कृषि बजार, पशु बजार व्यवस्थित गर्नका निमित्त संघीय सरकारको सहयोगमा रंगेली 9 दोमनामा रहेको पशु बजार निर्माण सम्पन्न भई सञ्चालनमा छ भने सँगै रहेको व्यवस्थित कृषि बजार र रंगेली 7 मा रहेको पुरानो कृषि बजार निर्माणको अन्तिम चरणमा छ। यी त केही प्रतिनिधि कार्यक्रम मात्र हुन्। रंगेलीभित्र शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणसँगै सम्बन्धित संघ, प्रदेश र स्थानीय तहका दर्जनौं ठूला योजनाहरू निर्माण सम्पन्न भएका छन् त दर्जनौं निर्माणाधीन छन्। मुलुकमा संघीयता लागू भए सँगै मोरङमा सबैभन्दा बढी फाइदा लिने स्थानीय तहमध्ये रंगेली रहेको मेयर दिलीप अग्रवाल बताउँछन्। रंगेलीमा विकासले गति लिएसँगै 5 वर्षमा जनसङ्ख्या वृद्धि दर ह्वात्तै बढेको छ, तर अपेक्षा गरे अनुरूप रोजगारी सिर्जना एवं जनताको आर्थिक स्तर बढ्न सकेको छैन।
रङ्गेलीमा रहेको छोटी भन्सार सञ्चालनमा आउन सकेको छैन। समय बदलिएसँगै जनताको आवश्यकता बदलिएको छ। यहाँको व्यापार चलायमान गराउनका निमित्त छोटी भन्सारको सञ्चालन, नयाँ उद्योगको स्थापनाका माध्यमबाट रोजगारी सृजना र यहाँ भएको पूर्वाधार विकास र धार्मिक स्थलहरूलाई रङ्गेलीको समृद्धिसँग जोड्नु नै आउने दिनको रङ्गेलीको चुनौती रहेको राजनीतिकर्मी मोदराज घिमिरेको बुझाइ छ। लामो समयको निन्द्रालाई चिर्दै जुरुक्क उठेको छ रङ्गेली। अब यसले आफ्ना पाइलाहरू अगाडि बढाउनु छ स्वर्णिम इतिहास दोहोर्याउनका लागि अनि रङ्गेलीको उडेको रङ र चमक पुनः स्थापित गर्नका लागि। रङ्गेलीको विगत इतिहासका पानाहरूमा दर्ज भएको छ। यो सामग्री त संस्मरण मात्र हो। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँहरूको लाइक, कमेन्ट, सेयरको अपेक्षासँगै यो सामग्री तयार गर्दै गर्दा हामीले भेटेका अनि सम्पर्क गरेका सयौँ व्यक्तित्वहरू, सञ्चारकर्मीहरू धीरज दाहाल, किरण नेउपाने, चन्दन कुमार पासवान, प्रविधिसँगै कुशल छायाकार जय कामत, अभिषेक अधिकारी र विशाल शिवाकोटी लगायत सबैमा आभार व्यक्त गर्दै आगामी दिनमा यस्तै सामग्रीहरूका लागि मेरो युट्युब च्यानललाई फलो एवं सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।